क्यानाडामा के भएको हो खासमा? इन्टरनेसनल स्टुडेन्टको हकमा के के नयाँ रुल्सहरू आएका छन्? यसले कसलाई गाह्रो पार्छ? अब तपाईँ क्यानाडा आउने कि नआउने? आउने हो भने कसरी आउने? के के ध्यान दिनुपर्छ कुराहरू? आउनुहोस्, आजको भिडियोमा यी सम्पूर्ण विषयहरूमा कुरा गरौँ। क्यानाडाले जनवरी 22, 2024, यो वर्षको जनवरीमा एकदमै ठुला ठुला चारवटा डिसिजनहरू गरेको छ जुन इन्टरनेसनल स्टुडेन्टसँग सम्बन्धित। त्यसले हामी जस्ता इन्टरनेसनल स्टुडेन्टहरूलाई एकदमै ठुलो इम्प्याक्ट पार्नेवाला छ, पार्न सुरु गरिसकेको छ। यसलाई क्यानाडाले भनेको छ 2 वर्षसम्मको टेम्पोररी क्याप। टेम्पोररी क्याप भनेको 2 वर्षसम्म चाहिँ यो नियम इम्प्लिमेन्ट गरेर इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ अलिकति कन्ट्रोल गरेर, यहाँ धेरै नै इन्टरनेसनल स्टुडेन्ट आइसकेको छ, त्यही भएर यसलाई अलिकति 2 वर्षसम्म होल्ड गराउने, कन्ट्रोल गराउन सकियो भने चाहिँ त्योभन्दा पछि स्मुथली जान सक्छ भनेर उहाँहरूले चाहिँ 2 वर्षको लागि क्याप लगाइदिएको छ। पहिलो डिसिजन छ पब्लिक प्राइभेट पार्टनरसिप कलेजसँग रिलेटेड। यो भनेको चाहिँ तपाईँको कुनै पनि कलेज, क्यानाडामा भएको कलेज पब्लिक र प्राइभेट पार्टनरसिप भनेको दुईवटा कलेजसँग पार्टनर गरेर खोलेका कलेजहरू जुन प्राइभेटसँग चाहिँ पार्टनर गरेर क्रिडेन्सियल, तपाईँको सर्टिफिकेट होस्, डिग्री होस्, तिनीहरू चाहिँ पब्लिक मार्फत प्रदान गर्ने त्यस्तो चलन चलिआएको थियो यहाँनिर। त्यस्ता जुन पार्टनर गरेर बनाइएका इन्स्टिट्युसनहरू चाहिँ अबदेखि, अब मे 15देखि, पहिला भनिएको थियो सेप्टेम्बरदेखि लागू हुन्छ यो नियम, तर अहिले चाहिँ छिटै नै लागू गरेर छिटै होल्ड गर्ने भनेर मे 15देखिबाट नै, मे 15 अथवा मे 15भन्दा पछि आउने स्टुडेन्टहरू जो आउनुहुन्छ उहाँहरूको हकमा जसले यस्ता कलेजहरू पब्लिक पार्टनरसिप भएका कलेजहरूमा इनरोल हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूले पढिसके बापत, पढाइ सकिसकेपछि उहाँहरूले पाउने पोस्ट ग्रेजुएट वर्क पर्मिट भनिन्छ। पढाइसकेपछि वर्क पर्मिट पाइन्छ पोस्ट ग्रेजुएट। यहाँ चाहिँ आफ्नै फिल्डमा काम गर्नको लागि होस् अथवा कुनै आफ्नो स्किल्सहरू देखाउनको लागि पढिसकेपछि क्यानाडाको गभर्मेन्टले वर्क पर्मिट दिने चलन छ। 2 वर्षको पढाइ पढ्नुभयो भने 3 वर्षको वर्क पर्मिट पाउने चलन छ। त्यो चाहिँ यस्ता कलेजहरू जो पार्टनरसिप गरेर खोलेका कलेजहरू, प्राइभेट कलेजसँग आबद्ध भएका कलेजहरूको हकमा अब उपरान्त नदिने, अबदेखि नदिने, यस्ता कलेजहरूलाई चाहिँ त्यस्ता वर्क पर्मिट नदिने भनेर टाइट गरेको छ। यसको अर्थ ती कलेजहरूको चाहिँ क्वालिटी कम, त्यसमा पढेका स्टुडेन्टहरूको क्वालिटी कम, इन्फ्रास्ट्रक्चरहरू कम भएको कारणले गर्दाखेरि त्यसको जुन क्वालिटी, क्यानाडाको एजुकेसनको क्वालिटी नै लोमा चिनिने त्यसको अलिकति डर भएको कारणले गर्दाखेरि चाहिँ क्यानाडाको गभर्मेन्टले यसमा क्याप लगाएर त्यस्ता कलेजहरूको स्टुडेन्टलाई वर्क पर्मिट नदिने भनेपछि स्टुडेन्टहरू नै आउन कम हुन्छ, त्यस्तोमा पढ्ने स्टुडेन्ट नै कम हुन्छ र त्यतातिर मान्छेहरू जाँदैनन् भनेर चाहिँ त्यता क्याप लगाइएको छ। त्यस्तोमा तपाईँहरू आउँदै हुनुहुन्छ भने अबदेखि नआउनु होला। त्यसमा आउनुभयो भने post graduate work permit PGWP तपाईँहरूले पाउनुहुन्न। पढाइ सकिने बित्तिकै तपाईँको यहाँको स्ट्याटस चेन्ज गर्नुपर्ने हुन्छ, वर्क पर्मिट तपाईँले पाउनुहुन्न। त्यसपछि तपाईँले गर्न सक्ने भनेको अर्को कलेज जोइन गर्ने हो कि नेपाल फर्किने हो, त्यो त्यसपछिको अर्को नेक्स्ट स्टेप हुनसक्छ तपाईँको। त्यही भएर यो विचार गरेर त्यस्ता कलेजहरू अभोइड गर्नु होला है। सेकेन्ड नम्बरमा क्यानाडाले लगाएको क्यापमा प्रोभिन्सियल एटेस्टेसन लेटर छ, PAL भन्ने गरेको छ। यो चाहिँ यसपालिबाट यो सुरु भएको, योभन्दा अगाडि यस्तो थिएन। यसले के भन्छ भन्दा, यसमा चाहिँ के गर्न खोजिएको हो भन्दा क्यानाडाको गभर्मेन्टले चाहिँ के रियलाइज गर्यो भने धेरै जस्तो स्टुडेन्टहरू आउने, बाहिरबाट आउने, कहाँ बस्ने कहाँ पढ्ने भन्दा ओन्टारियो। ओन्टारियो भनेको तपाईँको मेन हब टोरोन्टो, अझ स्पेसियल्ली होइन, टोरोन्टो एरिया र यसको आसपास मान्छेहरू आउने, यहीँ मात्रै थुप्रिने, जसरी हाम्रो नेपालमा काठमाडौँमा मान्छेहरू थुप्रिएको जस्तो यहाँ चाहिँ टोरोन्टोमा धेरै मान्छेहरू थुप्रिने, यही वरिपरिका कलेजहरू पढ्ने होइन। त्यो गर्दाखेरि धेरै क्राउड भयो, धेरै स्टुडेन्टहरूको भिडभाड, अनि कलेजहरूले पनि अब पैसाको लोभमा धेरै स्टुडेन्टहरू इनरोल गराउने, पैसा लिने, इन्फ्रास्ट्रक्चर कम, पढाइको क्वालिटी बिस्तारै घट्दै जाने, त्यस्तो हुन थाल्यो है। त्यस्तो हुन थालिसकेपछि अहिले यो वर्षबाट के रियलाइज गर्यो भने यसरी हुँदैन, सबै प्रोभिन्समा स्टुडेन्टहरू डिस्ट्रिब्युट गर्नुपर्छ, अरू प्रोभिन्समा पनि पठाउनुपर्छ, त्यता पनि डेभलप गर्नुपर्छ Canada. Canada is not only Ontario भनेर चाहिँ उहाँहरूले चाहिँ अब कोटा सिस्टम, कोटा सिस्टम निकाल्नु भयो क्या। यसमा चाहिँ कस्तो हुन्छ भने अब ओन्टेरियो प्रोभिन्स अनुसार प्रोभिन्सलाई कति स्टुडेन्ट दिने होइन, वर्षमा जस्तो 1000 स्टुडेन्ट ल्याउने हो भने 1000 चाहिँ अब यो सबै हाम्रो हरेक प्रोभिन्समा कति दिने, 50 एउटालाई, 100 एउटालाई, 200 एउटा प्रोभिन्सलाई, त्यसरी डिस्ट्रिब्युट गरेर चाहिँ त्यो हेरेर उहाँहरूले क्यालकुलेट गरेर कहाँ खाँचो छ कहाँ कम खाँचो छ त्यो निकालेर सकेसम्म उहाँहरूले अब ओन्टेरियोलाई चाहिँ धेरै छ मान्छे यहाँ भनेपछि यहाँ कम गर्नुहुन्छ, बाहिरी प्रोभिन्सहरूमा अलिकति मान्छे धेरै दिनुहुन्छ। त्यसको लागि कसरी स्टुडेन्टलाई यसमा कसरी ल्याउने त, लिङ्क गराउने त, कसरी यसमा समात्ने भन्दाखेरि चाहिँ attestation letter, provincial attestation letter भनेर प्रोभिन्सलाई जिम्मा दिनुभएको छ मेन फेडरल गभर्मेन्टले। प्रोभिन्सले के गर्छ भन्दाखेरि चाहिँ अब कोटा सिस्टममा जस्तो 100जना प्रोभिन्सलाई दिएको छ भने त्यो 100जना चाहिँ प्रोभिन्सले चुज गर्छ। अनि त्यो 100जना तपाईँहरूले एप्लाई गर्ने बेलामा प्रोभिन्सले तपाईँलाई यदि त्यो लेटर, एटेस्टेसन लेटर दियो भने मात्रै तपाईँको स्टडी भिजा एप्लाई हुन्छ। त्यो लेटर पाउनु भएन भने तपाईँले एप्लाई नै गर्न पाउनुहुन्न। यो चाहिँ नयाँ क्याप भयो। यसले गर्दाखेरि स्टुडेन्टहरूलाई थोरै ल्याउने, डिस्ट्रिब्युट गराउने, यो उहाँहरूको चाहिँ लजिक रहेको छ। अनि यो letter, attestation letter, provincial attestation letter चाहिँ कसले पर्छ कसले पर्दैन भनेर पनि छुट्याइदिनु भएको छ। पोस्ट सेकेन्डरी स्टडिजहरूको प्रोग्राममा आउनेहरूले पऱ्यो भनेको तपाईँको सर्टिफिकेट प्रोग्राम, डिप्लोमाज प्रोग्रामहरू छ भने पनि तपाईँहरूले यो लेटर मगाउनै पर्छ, म्यान्डेटरी छ। कसले पर्दैन भनेर पनि राखिदिएको छ। यसमा चाहिँ मास्टर डिग्री, डक्टरल डिग्री, यो अलिकति ठुलो डिग्रीहरू लिएर आउनेहरूको हकमा चाहिँ यो एटेस्टेसन लेटर चाहिँदैन, त्यसमा कोटा सिस्टम छैन। नत्र सर्टिफिकेट प्रोग्राम र अरू अरू प्रोग्रामको लागि चाहिँ, डिप्लोमाजहरूको लागि चाहिँ यो म्यान्डेटरी गरिदिएको छ है। अर्को डिसिजन भनेको चाहिँ यो चाहिँ राम्रो डिसिजन गरेको छ मास्टर पढ्नेहरूको लागि। मास्टर पढ्नेहरूको लागि चाहिँ पहिला चाहिँ के थियो भने मास्टर अनि अथवा यो पोस्ट ग्रेजुएट पढ्नेहरूको लागि सेम थियो। के थियो नियम भन्दा 2 वर्षको कोर्स पढ्नुहुन्छ भने 3 वर्षको पोस्ट ग्रेजुएट वर्क पर्मिट पाउने, 1 वर्षको कोर्स पढ्नुहुन्छ भने 1 वर्षको नै पोस्ट ग्रेजुएट वर्क पर्मिट पाउने भन्ने नियम थियो। मास्टर पढ्नुहोस् कि अर्को सर्टिफिकेट कोर्स पढ्नुहोस् त्यो मतलब थिएन। अहिले के गर्यो भने मास्टरहरूको लागि चाहिँ अलिकति इजी गरिदिएर मास्टरहरू चाहिँ 1 वर्षको मास्टर, दुई वर्षभन्दा मुनि कम टाइम फ्रेमको मास्टर डिग्री गर्नुभएको छ भने पनि तपाईँलाई चाहिँ 3 वर्षकै पोस्ट ग्रेजुएट वर्क पर्मिट दिने भनेर अलिकति मास्टर पढ्नेहरूको लागि चाहिँ इजी गरिदियो। यसले गर्दा भोलि पिआरमा मास्टरको स्टुडेन्टहरूलाई चाहिँ हेल्प होस्, टाइम त्यति दिएपछि चाहिँ इनफ टाइम हुन्छ, उहाँहरूले आफ्नो फिल्डमा काम गरेर पिआर पर्मानेन्ट रेसिडेन्सीसम्म हुन सक्नुहुन्छ भनेर उहाँहरूको लागि चाहिँ अलिकति राम्रो नियम ल्याइदिएको छ। अर्को भनेको स्पाउजल भिजा, बुढाबुढी भिजा है। यो चाहिँ तपाईँको कुनै हस्बेन्ड अथवा वाइफ चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने उहाँको हस्बेन्ड अथवा वाइफलाई चाहिँ भिजा दिने चलन थियो, स्पाउजल ओपन वर्क पर्मिट भनेर चाहिँ डिपेन्डेन्ट भनौँ न, डिपेन्डेन्ट भिजा जस्तो त्यसरी दिएर पठाउने चलन थियो, हस्बेन्ड वाइफ सँगै होस् भनेर। अहिले के चेन्जेस ल्यायो भने तपाईँ यदि कलेज पढ्न आउँदै हुनुहुन्छ, मास्टर पनि होइन, डक्टरेट डिग्री पनि होइन, कुनै डिग्री पढ्न आउनु भइरहेको छैन, college program, certificate program, diplomas होइन, त्यस्तो पढ्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको स्पाउजलाई, बुढाबुढीलाई चाहिँ नदिने, त्यो डिपेन्डेन्ट भिजा नदिने र अहिले 2 वर्षको लागि यसलाई होल्ड गराउने भनेर यो चेन्जेस आएको छ। तर यसले कसलाई इफेक्ट पार्दैन भने मास्टर डिग्री र डक्टरेट डिग्री गर्नु जो आउँदै हुनुहुन्छ उहाँहरूको स्पाउजलाई, बुढाबुढीलाई चाहिँ यसले असर गर्दैन। उहाँहरूले जसरी पहिला डिपेन्डेन्टमा ल्याइराख्नु भएको थियो ल्याउन सक्नुहुन्छ। जस्ट कलेज पढ्न आउने, 12 सकिसकेपछि डिप्लोमा गर्न आउने होस् अथवा ब्याचलर सकिसकेपछि पोस्ट ग्रेजुएट सर्टिफिकेट कोर्स गर्न आउने स्टुडेन्टहरूलाई, बेसिकली भन्नुपर्दा कलेज पढ्न आउनेहरूलाई नदिने, युनिभर्सिटी पढ्न आउनेहरूलाई दिने भनेर चाहिँ यो चेन्जेस ल्याएको छ। यसले गर्दाखेरि ठुलो सङ्ख्यामा डिपेन्डेन्ट भिजा पनि नदिने र त्यस्तो स्टुडेन्टको स्पाउजहरू आउन नदिने गरी इन्टरनेसनल इमिग्रेन्टहरूलाई होल्ड गराउने नीति क्यानाडाले राखेको छ है। अब इन्टरनेसनल स्टुडेन्टलाई सजिलो गाह्रो के छ त होइन, यसबाट के के कस्तो इम्प्याक्ट पर्न सक्छ भन्दा, यदि तपाईँ मास्टर पढ्न आउँदै हुनुहुन्छ, आउने प्लानमा हुनुहुन्थ्यो भने नो प्रब्लम है, तपाईँको लागि त अझ राम्रो चाहिँ गरिदिएको छ। एउटा भनेको स्पाउज ल्याउन मिल्ने त्यो जस्तो पहिलाको थियो त्यस्तै नै छ। आफ्नो बुढाबुढी डिपेन्डेन्टमा ल्याउन सक्नुहुन्छ, त्यो पहिलाकै जस्तो भइहाल्यो। अर्को भनेको तपाईँ 2 वर्षभन्दा कम लेन्थको प्रोग्राममा आउन लाग्नु भएको थियो भने पनि अब चाहिँ तपाईँले 3 वर्षको work permit, post graduate work permit पाउनुहुन्छ। त्यो भनेको तपाईँको लागि एकदमै राम्रो न्युज हो, सजिलो भइहाल्यो। अब अलिकति प्रब्लम भनेको चाहिँ कलेज पढ्न आउने हरूको लागि हो। कलेज पढ्न आउनेहरूलाई बुढाबुढी पनि अलग गराइदिने जस्तो नीति छ अहिले 2 वर्षको लागि। प्लस तपाईँले पब्लिक प्राइभेट पार्टनरसिपवाला कलेज देख्नुभयो भने त त्यतातिर ध्यान नदिनु होला, त्यो पुरै अभोइड गर्नु होला। त्यस्तो कलेजमा आउनुभयो भने त पढाइ पढ्ने, पढिसकेपछि फर्किने त्यो मात्रै हुन्छ। पैसा तपाईँको जुन लगानी गर्नुभएको थियो त्यो नउठ्न सक्छ। त्यही भएर यस्तो जालमा नफस्नु होला। मैले धेरै सुन्ने गरेको छु कि कन्सल्टेन्सीहरूले चाहिँ मिल्छ, यसमा जानुहोस् पछि मिल्छ भनेर पनि स्टुडेन्टहरूलाई पठाउन लागिरहेको छ। त्यस्तो चाहिँ रिस्क नलिनु होला। एउटा गभर्मेन्टले भनेको कुरालाई कन्सल्टेन्सीले मिल्छ भनेर पठाइदिँदैमा तपाईँहरू आउने नगर्नु होला। गभर्मेन्टको अहिलेको नीति भनेको चाहिँ नदिने, त्यो वर्क पर्मिटै नदिने नीति हो। अब त्यो पहिलाको जस्तो धेरै इजी नहोला, तर क्यानाडा आएर तपाईँ मजाले पढ्नुहोस्, पब्लिक कलेजमा पढ्नुहोस्, 3 वर्षको पोस्ट ग्रेजुएट वर्क पर्मिट लिनुहोस्, त्यतिभित्रमा पिआर लिनुहोस्, पहिलाको जस्तै नै गर्न सकिन्छ है। जहाँ च्यालेन्ज छैन, जहाँनिर अलिकति डिफिकल्टी होइन, अलिकति तपाईँको हार्डवर्क गर्नु पनि छैन, त्यहाँ मजा नै भएन नि। आएर त्यस्तो अलिकति स्ट्रगल गर्ने हुन्छ नि, पेन हुने हो क्या, अलिकति त्यो पेन फिल गर्ने, स्ट्रगल गर्ने, त्यसमा चाहिँ त्यो हुन्छ नि अलिकति पहाड फोडेर अगाडि बढ्ने भनेको जस्तो, त्यो गरेर अगाडि बढ्दाखेरि र त्यसपछि जित्ने जुन तपाईँले पाउनुहुन्छ रिवार्ड जुन हासिल गर्नुहुन्छ त्यसमा मजा छ। त्यही भएर आउनुहोस्, च्यालेन्ज नभएको ठाउँमा मजा आउँदैन। जहाँ प्रब्लम त्यहीँ सोल्युसन हुन्छ, सोल्युसन निकाल्नुहोस्। तपाईँ आफ्नो लाइफको प्रब्लमको सोल्युसन तपाईँ आफै निकाल्न सक्नुहुन्छ। अब दोषै दिने हो भने त अस्ट्रेलिया नि टाइट गर्यो, क्यानाडा नि टाइट गर्यो, अब म सकेँ, कहाँ जाने, के गर्ने, यहाँ त्यहाँ, त्यो होइन कि। तपाईँले चाहिँ अब के कमी छ, तपाईँमा के कमी छ भने त्यो कमीहरू पुरा गर्न लाग्नु पऱ्यो। आफूमा सेल्फ डेभलप ल्याउन सक्नु पऱ्यो, नयाँ नयाँ स्किल्सहरू भर्दै जानु पऱ्यो, आफ्नो नयाँ बेटर भर्जन बनाउनुतिर लाग्नुहोस्, सबै कुरा स्मुथली हुन्छ। अब यो सोच्नुहोस् कि तपाईँ पोखरा जाँदै हुनुहुन्थ्यो, मुगलिनमा चाहिँ ठुलो रुख ढलेर बाटो ब्लक भयो, अब के गर्ने त? अब तपाईँको सपना थियो पोखरा जाने, एकचोटि फेवाताल घुम्ने, अब रुख ढल्यो, तपाईँ त्यहाँबाट अगाडि गाडीमा जानुभएको थियो, अगाडि गाडी जान सकेन भनेर अब काठमाडौँ फर्किने, ब्याक टु होम हुने कि त्यो रुखलाई चाहिँ पन्च्याएर पोखरा जाने र आफ्नो सपना पुरा गर्ने? तपाईँको जिम्मा, तपाईँ क्यापेबल हुनुहुन्छ, तपाईँले सक्नुहुन्छ, रुख पन्चाएर पोखरा पुग्नुहोस्। त्यस्तै क्यानाडा आउनलाई बिचमा के के छन् यस्ता रुखहरू, ती रुखहरू पन्चाएर क्यानाडा आउनु होला। अनि मैले पहिले एउटा अर्को कुरा के भनेको थिएँ भने यदि विदेश आउने नै हो भने जति छिटो आयो त्यति राम्रो, होइन भने यस्ता हरेक वर्षहरू यस्ता यस्ता नयाँ अपडेटहरू, नयाँ रुल्स एन्ड रेगुलेसनहरू आइरहेको छ। पहिला जसरी मान्छेहरू आइरहेको थिए, जुन अलिकति इजी लाग्छ हामीलाई अहिले हेर्दाखेरि, त्यो बेलामा इजी इजी तरिकाले गइरहेको थियो भन्ने, त्यस्तो हरेक वर्ष यस्ता अपडेटहरू नयाँ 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 आइराखेर तपाईँलाई अलिकति गाह्रो भएको जस्तो, तपाईँलाई फिल टाइट गरिदिएको जस्तो यस्तो यस्तो लाग्न सक्छ, स्वाभाविक रूपमा हो। त्यही भएर जति छिटो आयो त्यति राम्रो भनेको कारण त्यो। त्यही भएर तपाईँ आउने प्रोसेसमा हुनुहुन्छ भने डिले नगर्नुहोस्, आइहाल्नुहोस् है। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याएँ। अर्को video next week. Till then take care, see you, bye bye.